दशैंमा सुनसान जस्तै देखिएका कर्णाली प्रदेश राजधानी सुर्खेत लगायतका बजारमा आजदेखि चहल पहल बढ्दै सार्वजनिक सवारी साधनको संख्या न्यून देखिँदा आवत जावत गर्न सर्वसाधारणलाई भने समस्या। भारतीय सीमा जोडिएका नेपाली बजारमा पनि कर्णालीको स्याउको व्यापार उच्च, प्रति किलो 90 देखि 120 रुपैयाँमा पाइन थालेपछि बजार विस्तारमा सघाउ पुगेको चर्चा। हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 जना आरोहीको शव एक सातादेखि धौलागिरी हिमालमै, मौसम अनुकूल भए भोलि शव ल्याइने जानकारी। अमेरिकामा राष्ट्रपति पदमा उम्मेद्वार कमला ह्यारिसद्वारा आफ्नो स्वास्थ्य सम्बन्धी विवरण सार्वजनिक, रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई पनि स्वास्थ्य सम्बन्धी विवरण सार्वजनिक गर्न चुनौती। र बाबर शहीद शाहिन नसीम र सफरराज इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्टबाट आउट। नमस्कार, प्रदेश एफएम नेटवर्कको प्रदेश न्यूजमा केशर पुनमगरको स्वागत छ। प्रदेश न्यूज कर्णाली प्रदेशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई pradeshfm.com, हाम्रो पात्रो, प्रदेश एफएम फेसबुक पेज र युट्युब च्यानल लगायत विभिन्न मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्यूज अब विस्तारमा। सुरुमा प्रदेशभित्रका खबरहरू। बडा दशैं अन्तर्गत टीकाको दोस्रो दिन आज कर्णाली प्रदेशको वीरेन्द्रनगर सुर्खेतमा चहल पहल बढेको छ। वीरेन्द्रनगरका विभिन्न स्थान तथा वीरेन्द्रनगर बाहिर टीका थाप्न जाने सर्वसाधारणको चहल पहल बढेको हो। मान्यजनको हातबाट टीका ग्रहण गर्न जानेहरूको पनि चोक चोकमा चहल पहल देखिएको छ। दशैंमा सुनसान जस्तै देखिने सडकहरूमा सवारी साधनको संख्या पनि बढ्न थालेको छ। विशेष गरी वीरेन्द्रनगरका सडकहरूमा आज निजी चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधन चले तापनि सार्वजनिक सवारी साधनको संख्या भने न्यून देखिएको छ, जसका कारण सार्वजनिक सवारी साधन प्रयोग गरी आवजाव गर्ने सर्वसाधारणलाई भने समस्या भएको छ। यस्तै आज दिनभरि वीरेन्द्रनगरका केही पसलहरू छिटपुट मात्रामा पुनः खुल्न थालेका छन्। कर्णाली प्रदेशका हिमाली जिल्लाबाट उत्पादित स्याउले नयाँ यस पटकको दशैंमा राम्रो बजार पाएको छ। यहाँका जुम्ला, कालीकोट, हुम्ला र मुगुमा उत्पादन गरिएका स्याउले व्यापार पाएपछि स्थानीय बजारमा भारत लगायत अन्य देशबाट आयातित स्याउको बिक्री निकै प्रभावित भएको उद्योग वाणिज्य संघ सुर्खेतका अध्यक्ष लक्ष्मण कडेलले बताउनुभयो। उहाँले यहाँको स्याउ सस्तोमा पाउन थालेपछि सुर्खेत, छेन्चु, कोहलपुर, नेपालगञ्ज लगायत क्षेत्रमा राम्रो बजार पाएको उहाँले जानकारी प्राप्त भएको बताउनुभयो। चीन र भारतको स्याउ बढी खपत हुने गरेको नेपालगञ्जमा हाल कर्णालीको स्याउले बजार लिएको बाँके कोहलपुरका कृष्ण ओलीले पनि जानकारी दिनुभयो। नेपालसँग सिमाना जोडिएका भारतीय भागहरूमा समेत कर्णालीकै स्याउले बजार पाएको उहाँले बताउनुभयो। वीरेन्द्रनगर सुर्खेतका व्यापारी कमल जीसीले भारतीय स्याउ प्रति किलो 150 देखि 250 र चीनको स्याउ प्रति किलो 160 भन्दा बढीमा बिक्री भइरहेको बेला कर्णालीको स्याउ सुर्खेत र नेपालगञ्जमा प्रति किलो 90 देखि 120 सम्म पाइन थालेपछि बजार विस्तारमा सघाउ पुगेको बताउनुभयो। दशैंमा धेरैजसोले उपहारका रूपमा कर्णालीकै स्याउ प्रयोग गरेका कारण जाजरकोट नलगाड नगरपालिका 8 का वीरबहादुर खत्रीले जानकारी दिनुभयो। मुगु, जुम्ला तथा डुल्पाबाट स्थलमार्ग हुँदै आएको स्याउले बजार पाएको उहाँले जानकारी दिनुभयो। दैलेखा कारागारले कानूनको अवज्ञता, विभिन्न परिस्थिति र परिवेशले कारागारमा परेका व्यक्तिहरूलाई परिवारसँग टीका थाप्ने र खानपिन गर्न पाउने प्रबन्ध गरेको छ। कैद तोकिएका कैदी र पूर्वपक्षका लागि थुनामा रहेका थुनुवा बन्दी घरमा जान नपाउने परिस्थितिहरूमा कारागारमा परेकाहरूलाई दैलेख कारागारले परिवारजनसँग टीका थाप्ने र खानपिन गर्न पाउने प्रबन्ध गरेको हो। दुल्लु नगरपालिका 6 सिउडी घर भएका 66 वर्षका करेकामीको भाउजू र भतिजाले पनि त्यही पुगेर टीका लगाउनु भएको थियो। नौमुले गाउँपालिका 1 तोलीका जयबहादुर सिंहकी श्रीमती, दुई छोरी र एक छोरा खाली निधार आउनु भएको थियो। उहाँहरूको पनि दशैं टीका र खानपिन कारागार परिसरमै भएको बताइएको छ। कारागार प्रशासनले टीका र खाद्य वस्तु चेक जाँच गरी टीका लगाउने ठाउँसम्म लिन पाउने प्रबन्ध गरेको थियो। अरू बेला भेट्न आउँदा परिवारकै व्यक्तिले तयारी खाद्य वस्तु ल्याउन नपाउने, तर दशैं मुख्य चाड भएकाले घरमा पकाई ल्याएको परिकारहरू ल्याउनेलाई चाख्न लगाएर मात्र दिइने बताइएको थियो। टीका लगाउन पाउने, टीका र खाना पनि ल्याउन पाउने पहिले नै सूचित गरिए अनुसार पुरुष कैदीबन्दीतर्फ 65 जना र महिलातर्फ 8 जना कैदीबन्दीलाई 228 जना परिवारजनले भेटघाट र टीका लगाएको कारागार सुरक्षा इन्चार्ज सहायक इन्सपेक्टर देवबहादुर थलालले जानकारी दिनुभयो। परिवारका रूपमा दशैं मान्न पाउने अवसर दिँदा पारिवारिक सम्बन्ध प्रगाढ बनाउने र कैदीबन्दीहरूलाई सकारात्मक भावना विकास हुने भएकाले दशैंको टीकाकै दिन टीका लगाउने र खानपिन समेत गर्न पाउने प्रबन्ध गरिएको दैलेख कारागारका निमित्त जेलर विष्णु थापाले बताउनुभयो। कारागार प्रशासनले टीका लगाउने प्रबन्ध गरिदिँदा कैदीबन्दीहरूमा सामाजिक भावना, भातृत्व र सदाचारको भावना विकास भएको कारागार आन्तरिक प्रशासन चौकीदार मानबहादुर नेपालीको टिप्पणी छ। दैलेख कारागारमा 151 पुरुष र 18 महिला समेत आमाहरूसँग आश्रित एक बालिका र बालक समेत 171 जना कैदीबन्दी रहेका छन्। दशैंकै बीचमा धान पाकेपछि सल्यानको कालीमाटी गाउँपालिकाका किसान पनि धान भित्र्याउन चटारो सुरु भएको छ। पाकेको बाली जंगली जनावरले नष्ट गरिदिने तथा वर्षा भएमा क्षति पुग्ने डरले वर्षभरिको खर्चिलो जुहोका लागि कालीमाटीका किसान धान बाली भित्र्याउन थालेका हुन्। किसानलाई दशैंको टीकालाई भन्दा खेतमा लगाएको बालीलाई भित्र्याउन बढी महत्व दिएका कालीमाटीका किसानका घर सुनसान बनाई बिहानैदेखि बेलुकीसम्म खेतमा पाकेको धान काट्न, झाट्न र घर भित्र्याउन व्यस्त देखिएका छन्। किसान सुरेश गाहा मगरले धान पाकेर पहेलपुर भएकाले अहिले चाडबाडको बेला पनि काममा जुटेको बताउनुभयो। गाउँमा बस्ने किसानलाई खेतीपाती नगरे खान नपुग्ने भएकाले दशैंको टीकासँगै हात्तीदमारका स्थानीय रेशम रावलले बताउनु भएको छ। चट्टानका कारण निर्माणमा ढिलाइ भएको डोल्पाको मुड्कीचोला गाउँपालिकाको मालुवा कुना सडक निर्माण कार्य सम्पन्न भएको छ। करिब 5 किलोमिटर चट्टानले भरिएको सडक जगदुल्ला जलविद्युत आयोजनाले निर्माण गरेको हो। भेरी करिडोर सडक खण्डको 3 जिल्लाको स्थल संगम स्थल त्रिवेणीबाट जगदुल्ला जलविद्युत आयोजनाको बाँध स्थलसम्म उक्त सडक पुर्याउने लक्ष्य रहेको छ। सडक खण्डको चौतर्फी चुनौतीपूर्ण मानिएको ठाउँ पार गरेको मुड्कीचोला गाउँपालिकाका अध्यक्ष दत्तबहादुर शाहीले जानकारी दिनुभयो। 5 किलोमिटर चट्टान फोडेसँगै मुड्कीचोला गाउँपालिका 1, 2 र 3 वडा सडक सञ्जालसँग जोडिएको अध्यक्ष शाहीले बताउनुभयो। जगतुल्ला जलविद्युत आयोजना मार्फत ठेक्का लगाई शेर्पा निर्माण सेवाले सडक निर्माण गरेको जलविद्युत आयोजनाका प्राविधिक युवराज बोहराले जानकारी दिनुभयो। भेरी करिडोर सडक आयोजनासँग अब मुड्केचुला गाउँपालिका जोडिएको छ। जुम्लाको भालुलेक हुँदै मुड्केचुला गाउँपालिकामा सडक जोडिए पनि जाजरकोट हुँदै जाने भेरी करिडोरसँग बल्ल सिधा सडक जोडिएको गाउँपालिका अध्यक्ष शाहीको भनाइरहेको छ। त्रिवेणी स्थित भेरी नदी माथिको पुल भने अझै निर्माण हुन सकेको छैन। काराभाङ निर्माण सेवाले उक्त पुलको ठेक्का लिएर काम नगरेको बताइएको छ। पुल निर्माण नहुँदा झोलुङ्गे पुल मार्फत मोटरसाइकल तारेर मुड्के चुला जाने गरिएको कालिकाका स्थानीय सरोज थापाले बताउनु भएको छ। जुम्लाको तिला गाउँपालिका 6 स्थित घोडे गाउँमा 23 वर्षपछि पुनः विद्युत पुगेको छ। नजिकैको तिला सात पोखरी गाउँमा निकालिएको सौर्य ऊर्जाको बिजुली घोडे गाउँमा पुर्याएर बालिएको हो। लामो समयपछि बिजुली बल्दा गाउँमा खुसियाली छाएको छ। 2054 सालमा गाउँमै रहेको घट्टे खोलामा प्रयोग गरेर 5 किलोवाटको बिजुली निकालिएको थियो। 4 वर्षसम्म निरन्तर बालिएको बिजुली 2058 सालमा बिग्रिएपछि गाउँमा बिजुली बल्न सकेको थिएन। तत्कालीन विद्रोही माओवादी र राज्य पक्षबीच चरम द्वन्द्व चलेकाले विद्युत उत्पादन गर्ने मेसिन बनाउने वातावरण नहुँदा मेसिन खिया लागेर बिग्रिएर गएको र तारहरू जीर्ण हुँदा बिजुली बाल्ने सम्भावना नभएको बताइएको थियो। यसपटक भने गाउँका 86वटै घरमा एकसाथ बिजुली बल्दा स्थानीयको मुहारमा खुसी छाएको छ। गाउँमा रहेका विद्यालय, स्वास्थ्य संस्थादेखि सार्वजनिक स्थलहरूमा बिजुली नहुँदा काम गर्न कठिन भएको थियो। गाउँलेहरू सल्लाहको काठ बालेर उज्यालोको व्यवस्थापन गरिरहेका थिए। बिजुली बालेसँगै गाउँ रात दिन उज्यालो बनेको स्थानीयको भनाइरहेको छ। उक्त गाउँमा भौगोलिक रूपमा निकै विकट भएकाले राष्ट्रिय प्रसारण लाइन पुर्याउन सकिएको छैन। आर्थिक अवस्था राम्रो भएका परिवारले सोलर प्रयोग गरिरहेका थिए। गरिब तथा विपन्न परिवार दियालो र सल्लो बालेर गुजारा चलाइरहेका थिए। गोडेगाउँसम्म विद्युत लाइन विस्तार गर्न तिला गाउँपालिकाले 8 लाख रुपैयाँ र केन्द्र सरकारले 51 लाख रुपैयाँ विनियोजन गरेको थियो। हामीसँग देशभरका खबरसँगै अन्तर्राष्ट्रिय र खेल खबर पनि बाँकी नै छन्। त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि प्रदेश न्यूजमा अब देशभरका खबर। धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 पर्वतारोहीको शव एक हप्तासम्म पनि संकलन हुन सकेको छैन। 7100 मिटर उचाइमा मृत भेटिएका रुसका 5 पर्वतारोहीको शव उठाउन र ल्याउन समस्या भएको छ। प्रतिकूल मौसम र भूगोलका कारण धौलागिरी हिमालबाट शव ल्याउने प्रयास सफल नभएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठले बताउनुभयो। बुधबार, बिहिबार र शुक्रबार शव ल्याउन गएको हेलिकप्टर रित्तै फर्किएको थियो। हिजो दशैं भएको र आज हिमालमा कुहिरो लागेकाले हेलिकप्टर जान नसकेको बताइएको छ। सम्बद्ध ट्रेकिङ कम्पनीले अनुकूल मौसम भएमा भोलि शव ल्याउन हेलिकप्टरमा उद्धार टोली पठाउने जानकारी आएको प्रहरी नायब उपरीक्षक श्रेष्ठले बताउनुभयो। आधार शिविरमा बास बसेर धौलागिरी आरोहणका लागि गएका उनीहरू 7600 मिटरको उचाइबाट असोज 21 गते दिउँसो 11 बजेतिर सम्पर्कविहीन भएका थिए। प्रहरीका अनुसार रुसी नागरिक अलेक्जेन्डर दुसेको, ओलेग कुर्गलोभ, भ्लादिमिर चिस्तिकोभ, मिखाइल नोस्तोक र दिमित्री सालिलेभोइको शव असोज 23 गते दिउँसो भेटिएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी विश्व खाद्य मञ्चको बैठकमा भाग लिन इटालीको राजधानी रोम प्रस्थान गर्नुभएको छ। संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठनको आयोजनामा हुने मञ्चको बैठकमा भाग लिन मन्त्री अधिकारीको नेतृत्वमा मन्त्रालयका अधिकारी सहितको प्रतिनिधि मण्डल आज इटालीतर्फ प्रस्थान गरेको हो। मञ्चको बैठक दिउँसो भोलिदेखि सुरु हुनेछ। नेपाली प्रतिनिधि मण्डलले खाद्य सुरक्षा र खाद्य सम्प्रभुता, खाद्य स्वच्छताका क्षेत्रमा गरेका कामका विषयमा मञ्चको बैठकमा प्रस्तुत गर्ने तयारी रहेको छ। गत साउनमा मात्रै वैदेशिक अध्ययनमा 14 अर्ब 92 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा बाहिरिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा वैदेशिक अध्ययनमा बाहिरिने रकम करिब 39% बढेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख गरिएको छ। गत आर्थिक वर्षको पहिलो महिनामा यो शीर्षकमा 10 अर्ब 74 करोड रुपैयाँ बाहिरिएको थियो। पछिल्ला वर्षमा वैदेशिक अध्ययनका लागि नेपालबाट विद्यार्थीसँगै बाहिरिने विदेशी मुद्रा निरन्तर बढ्दै गएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। विदेशमा अध्ययनसँगै काम र राम्रो आय आर्जन पनि हुने भएकाले पछिल्ला वर्षमा उच्च शिक्षाका लागि विदेश जाने क्रम बढेको पाइएको छ। नेपालमा लामो समयदेखि राजनीतिक अस्थिरता झाँगिँदै गएको, आर्थिक विकासका लागि राज्य स्तरबाट प्रभावकारी काम हुन नसकेको, रोजगारीका नयाँ अवसर सिर्जना नभएका लगायतका कारण अध्ययनका नाममा नेपालबाट बाहिरिने युवाको संख्या दिनानुदिन बढेको सरकारी प्रतिवेदनहरूले देखाउने गरेका छन्। विश्वका 37 देशका सेनालाई पछि पार्दै यस वर्षको अभ्यास क्याब्रियन गस्ती 2024 मा नेपाली सेनाले स्वर्ण पदक प्राप्त गरेको छ। संयुक्त अधिराज्य बेलायतको वेल्स ब्रेकनमा यही असोज 23 गतेदेखि 25 गतेसम्म भएको उक्त अभ्यासमा नेपाली सेनाको टोलीले स्वर्ण पदक प्राप्त गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। संयुक्त अधिराज्य बेलायत सहित 37 राष्ट्रका 121 अन्तर्राष्ट्रिय टोलीको त्यस अभ्यासमा सहभागिता रहेको थियो। सन् 1960बाट वार्षिक रूपमा सञ्चालन हुँदै आएको अन्तर्राष्ट्रिय स्तरको त्यस प्रतियोगितामा नेपाली सेनाले भने सन् 2014 देखि भाग लिँदै आएको छ। 2 दिनभित्र हतियार सहित करिब 50 पाउन्ड तौल बराबरका बन्दोबस्ती सामग्री सहित 50 किलोमिटर दूरीको अभ्यासमा सहभागी टोलीले गरेको लडाई तयारी, खबर संकलन तथा घाइते बिरामीको व्यवस्थापन लगायतका दक्षता परीक्षणका आधारमा मूल्याङ्कन हुने निर्देशनालयले जनाएको छ। नेपाली सेनाले सन् 2017 र 2019मा समेत यस प्रतियोगितामा स्वर्ण पदक प्राप्त गरेको थियो। यस वर्ष त्यस प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रममा उपरथी दीपक कुमार बानिया सम्मानित अतिथिका रूपमा सहभागी हुनुहुनेछ। लमजुङको सारिङबाट सदरमुकाम बेसी सहर जाँदै गरेको ग 1 ज 8551 नम्बरको जीप मकै डाँडा मोडमा दुर्घटना भएको छ। दुर्घटनामा परी चालक सहित 22 जना घाइते भएका छन् भने घाइतेहरूमध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइतेहरूमध्ये 4 जनाको टाउकोमा चोट लागेका कारण उपचारका लागि चितवन लगिएको छ। गम्भीर घाइते भएका 5 जनालाई चितवनको भरतपुर रेफर गरिएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक राजकिशोर शाहले जानकारी दिनुभएको हो। यस्तै अन्य घाइतेको जिल्ला सदरमुकाममै उपचार भइरहेको छ। जीप आज बिहान 11:20 दुर्घटनामा परेको बताइएको छ। नेपाली चलचित्र बाह्र गाउँ लिक भएको छ। समीर भट्ट फ्यान नामक युट्युब च्यानल मार्फत चलचित्र बाह्र गाउँ लिक भएको हो। उक्त च्यानलले 4 घण्टा अघि चलचित्र बाह्र गाउँको हल प्रिन्ट युट्युबमा पोस्ट अपलोड गरेको देखिएको छ। अभिनेता विराज भट्टको चलचित्र बाह्र गाउँ बडा दशैंको फुलपातीका दिनबाट हलहरूमा लागेको थियो। चलचित्र बाह्र गाउँसँगै दीपक राज गिरीको छक्का पन्जा 5 र जितु नेपाल अभिनीत चलचित्र ज्वाइँसाब समेत फुलपातीबाटै प्रदर्शनमा आएका थिए। चलचित्र बाह्र गाउँबाट अभिनेता विराज भट्टले आफ्ना छोरा समीर भट्टलाई डेब्यू गराएका छन्। प्रदेश न्युजमा अब हाम्रो कानुन।
आजको हाम्रो कानून श्रृङ्खला अन्तर्गत सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगर कार्यपालिकाको स्थानीय विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजनाको नीति तथा रणनीति सम्बन्धी जानकारी दिनेछौं। बहुप्रकोपमा आधारित जोखिम संवेदनशील भू उपयोग योजनालाई क्रमिक रूपमा कार्यान्वयन गरिनेछ। नगरमा आधुनिक र प्रभावकारी विपद पोर्टललाई संस्थागत विकास गरी व्यवस्थापन गरिनेछ। विपद पूर्व तयारी तथा प्रतिकार्यको लागि आधुनिक सूचना प्रविधिमा आधारित सूचना र संचार प्रणालीको विकास गरिनेछ। अध्ययन, अनुसन्धान तथा सूचनाको आदान प्रदान मार्फत विपद जोखिम सम्बन्धी ज्ञान र चेतावनीको विस्तार गरिनेछ। भौतिक पूर्वाधार संरचनाहरूको डिजाइन, निर्माण तथा व्यवस्थापनमा विपद सुसूचित सुरक्षित नीति अवलम्बन गरिनेछ र विपद जोखिम न्यूनीकरणमा सार्वजनिक एवं निजी क्षेत्रको संलग्नता र लगानी प्रवर्धन गरिनेछ। हवस् त, आजको हाम्रो कानून श्रृङ्खला यति नै।
प्रदेश न्युजमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिकामा राष्ट्रपति पदका लागि डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसले आफ्नो स्वास्थ्य सम्बन्धी विवरण सार्वजनिक गर्नुभएको छ। उहाँले आफ्नो स्वास्थ्य ठिक रहेको र राष्ट्रपतिका पदका लागि उपयुक्त रहेको बताउनु भएको बीबीसीले जनाएको छ। ह्यारिसले आफ्नो स्वास्थ्य सम्बन्धी विवरण सार्वजनिक गरेपछि निवर्तमान राष्ट्रपति तथा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई स्वास्थ्य सम्बन्धी विवरण सार्वजनिक गर्न अनुरोध गर्नुभएको छ। उपराष्ट्रपति समेत रहेकी ह्यारिसले आफ्नो रिपब्लिकन प्रतिस्पर्धी अर्थात् ट्रम्प राष्ट्रपति हुनका लागि स्वास्थ्यको हिसाबले उपयुक्त रहे वा नरहेको कुरा अमेरिकी नागरिकलाई थाहा हुन नचाहेको आरोप लगाउनु भएको छ। अहिले 78 वर्षका ट्रम्पको उमेर र मानसिक स्वास्थ्यलाई लिएर विपक्षी डेमोक्रेटिकहरूले निराशा बनाउँदै आएका छन्। र प्रदेश न्युजमा अब खेल खबर। पाकिस्तान र इङ्ल्यान्ड बीच जारी टेस्ट सिरिजको पहिलो खेलमा इङ्ल्यान्डसँगको लजास्पद हारपछि पाकिस्तानले टेस्ट टोलीको धेरै परिवर्तन गरेको छ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले बाबर आजम, शाहिन शाह अफ्रिदी, नसीम शाह र सरफराज अहमदलाई दोस्रो र तेस्रो टेस्टका लागि टोलीबाट हटाएको हो। पाकिस्तान र इङ्ल्यान्ड बीचको मुल्तानमा भएको पहिलो टेस्ट म्याचमा पाकिस्तान 1 इनिङ्स र 47 रनले पराजित भएको थियो। यस खेलको पहिलो इनिङ्समा पाकिस्तानले 556 रन बनाएर पनि पराजित भएको थियो। यो खेलमा बाबर आजमले खासै केही गर्न सकेनन्। अहिले उनले पहिलो इनिङ्समा 30 रन र दोस्रो इनिङ्समा 5 रन मात्र बनाएका थिए। प्रदेश न्यूज सकिनु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। दशैंमा सुनसान जस्तै देखिएका कर्णाली प्रदेश सुर्खेत लगायतका बजार आजदेखि चहलपहल बढ्दै, सार्वजनिक सवारी साधनको संख्या न्यून देखिँदा आवतजावत गर्न सर्वसाधारणलाई भने समस्या। भारतीय सीमा जोडिएका नेपाली बजारमा पनि कर्णालीको स्याउको व्यापार उच्च, प्रति किलो 90 देखि 120 रुपैयाँसम्म पाइन थालेपछि बजार विस्तारमा सघाउ पुगेको चर्चा। हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 आरोहीको शव एक सातादेखि धौलागिरी हिमालमै, मौसम अनुकूल भए भोलि शव ल्याउने तयारी। अमेरिकामा राष्ट्रपति पदका उम्मेद्वार कमला ह्यारिसद्वारा आफ्नो स्वास्थ्य सम्बन्धी विवरण सार्वजनिक, रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई पनि स्वास्थ्य सम्बन्धी विवरण सार्वजनिक गर्न चुनौती। र बाबर सहित शाहिन, नसीम र सरफराज इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्टबाट आउट। हवस् त, प्रदेश एफएम नेटवर्कले सुर्खेतमा तयार पारेको साँझ 7 बजेको प्रदेश न्यूज सकियो। प्रविधि संयोजकलाई धन्यवाद। केशर पुन मगर बिदा हुन्छु। नमस्कार।